मुगुको छायाँनाथ रारा नगरपालिकाले पूर्वाधार विकासका कामलाई गति दिएको छ। स्थानीय सरकारले आफ्नै बजेटबाट दिगो विकासको लक्ष्य अनुसार पूर्वाधार विकासका कामलाई जोड दिएको हो। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित मेयर विष्णु कुमार भामको नेतृत्वमा नगरपालिकाको प्रशासनिक भवन बनेको छ। सुविधा सम्पन्न यो भवन निर्माणपछि नगरको सेवा प्रवाह थप सहज भएको छ। वडा नम्बर 1 मा नेपाल राष्ट्रिय मिन माध्यमिक विद्यालय, वडा नम्बर 10 मा बाल कल्याण आधारभूत विद्यालय, वडा नम्बर 12 मा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय शोभा सहित नगरभित्रका दर्जनौं विद्यालयका भवन बनाइएको छ।
शिक्षा क्षेत्रमा बढी फोकस गरेर छायाँनाथ रारा नगरपालिकामा यो विशेष गरी 44वटा सामुदायिक विद्यालयहरू छन्। यो सामुदायिक विद्यालयहरूमा विशेष गरी हामीले पक्की बिल्डिङ, हात्तीपाइले, पिलरवाला, लेन्टरवाला सहित प्रत्येक विद्यालयमा पक्की भवनहरू लगाइरहेका छौँ। हामीले यो चाहिँ भवन तीव्र रूपमा अगाडि बढिरहेको छ।
विगतमा खुल्ला आकाशमुनि बसेर धुलो मैलोमा पढ्न बाध्य यहाँका विद्यार्थीहरू अहिले सुविधा सम्पन्न विद्यालयका भवनमा रमाई रमाई पढिरहेका छन्। छायाँनाथ रारा नगरपालिकाभित्रका स्वास्थ्य संस्थामा सुविधा सम्पन्न भवन बनाइएको छ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि आवश्यक पूर्वाधार, औषधि र उपकरणको व्यवस्था गरिएको छ।
यो स्वास्थ्य क्षेत्रमा विशेष गरी यो चाहिँ छायाँनाथ रारा नगरपालिकामा आधारभूत स्वास्थ्य केन्द्रहरू हामी कहाँ 10वटा छ, इकाइहरू 3टा छ र हेफो 5वटा र एउटा स्वास्थ्य शाखा र नगर अस्पताल गरेर हामी कहाँ टोटल 20वटा स्वास्थ्य संस्थाहरू छन्। र अहिले पहिलो आर्थिक वर्षमै हामीले 3टा भवनहरू, पक्की बिल्डिङहरू लागे। आधारभूत स्वास्थ्य इकाइ केन्द्र ताल्चा, आधारभूत स्वास्थ्य इकाइ केन्द्र सुम्ली र आधारभूत स्वास्थ्य इकाइ केन्द्र लुमा। अनि त्यसपछि बत्तिङ सेन्टर 3 ठाउँमा, रोबा बत्तिङ सेन्टर र त्यसपछि वडा नम्बर 6 को कोटिल्लामा बत्तिङ सेन्टर र वडा नम्बर 14 को बामामा बत्तिङ सेन्टर। यो प्रजनन स्वास्थ्य सम्बन्धीमा जो चाहिँ सुत्केरी महिलाहरूलाई विशेष गरी यहाँ कमोडी बजारसम्म धेरै पीडा हुने भएको हुँदा हामीले चाहिँ बत्तिङ सेन्टरहरू थपेका छौँ, जसले गर्दाखेरि अहिले स्वास्थ्य सेवा प्रवाहमा एकदम चाहिँ नगरपालिकाले एकदम राम्रो गरेको छ।
कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग र गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोग र किडार्क नेपालको साझेदारीमा सञ्चालित मातृ तथा बाल स्वास्थ्य सुधार परियोजना मुगुद्वारा छायाँनाथ रारा नगरपालिकाको सहकार्यमा 65,51,270 रुपियाँ लागतमा बामा प्रसुति गृह निर्माण गरिएको छ। नगरभित्रका अन्य स्वास्थ्य केन्द्रका भवनहरू बनाइएको छ भने जिल्ला आँखा उपचार केन्द्रलाई समेत व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। 87वटा बस्ती रहेको छायाँनाथ राराका करिब सबैजसो बस्तीमा सडकको पहुँच पुगेको छ।
छायाँनाथ रारा नगरपालिकामा 87वटा बस्ती छन्। 87वटा बस्ती मध्येमा चाहिँ सबै ठाउँमा सडक सञ्जालहरू जोडिएको छ र 2 बस्तीहरूमा अहिलेसम्म सडक गएको छैन। यो चाहिँ रारा यो निखुन्जेले गर्दाखेरि यहाँभित्र चाहिँ मुर्मा गाउँसम्म हाम्रो टच भएको छैन गाडी। अनि त्यसपछि यो सुम्लीमा हाम्रो चाहिँ त्यहाँ अहिले बेली ब्रिज हामीले सम्पूरक अनुदानमा प्रपोजल हालेर एउटा बेली ब्रिज लाउने हामी चाहिँ अब यो आर्थिक वर्षमा बजेट छुटिएको छ। त्यहाँ एउटा बस्तीमा बेली ब्रिज लगाएपछि कर्णाली नदीमा अनि त्यहाँ गाउँ पनि सडक सञ्जालमा जोडिन्छ।
मुर्मा र सुम्ली जस्ता कर्णाली पारीका गाउँमा समेत मोटर पुर्याउन नगरले करोडौं बजेट खर्चेर बेली ब्रिज निर्माण गरेको छ। कर्णाली नदी र वडा नम्बर 2 को चैना खोला सहितका विभिन्न स्थानमा बेली ब्रिज निर्माण गरेर गाउँ गाउँमा सडक सुविधा पुर्याइएको छ। सबैजसो वडामा मठ मन्दिर, पाटीपौवा, पैदल मार्ग सहितका संरचना निर्माण गरेर पर्यटकीय पूर्वाधार विकासमा समेत नगरपालिकाले गति दिएको छ। सीमित स्रोतबाट असीमित काम गरिरहेका नगर प्रमुख भामकै अगुवाईमा छायाँनाथ रारामा श्रमदान अभियान चलिरहेको छ। श्रमदानबाट पनि थुप्रै सार्वजनिक संरचनाहरू निर्माण गरिएको छ। विगत केही वर्ष अघिसम्म विकट मानिने छायाँनाथ रारामा संघीयतापछि अझ वर्तमान जनप्रतिनिधिको नेतृत्वमा भएका विकासका कामले यस क्षेत्रको परिचय बदलिएको छ। पूर्वाधार विकासको अभावले दुर्गम मानिएका गाउँहरू विकास पुगेसँगै सुविधा सम्पन्न बन्न थालेका छन्। पछिल्लो 2 वर्षको कार्य प्रगति निहाल्दा छायाँनाथ रारामा ऐतिहासिक उपलब्धि हासिल हुने गरी काम भएको छ। नगरकै बजेटबाट करोडौंका दर्जनौं बहुवर्षीय आयोजना सञ्चालन भइरहेका छन्। भएका काम र आएको परिवर्तनबाट नगरवासी निकै खुसी छन्।
अब यस्तो हाम्रो गाउँमा अहिले बेरोजगारी किन अब रोजगार गरी यहाँ ग्यास चुल्हा भरे पनि बेरोजगारीले अब ऊ काम धन्दा गरिकन पनि ग्यास चुल्हा भरिकन पनि हामीले सुविधा पाएका हौँ।
ठुलो भनेपछि भव्य मानेका छौँ हामी गाउँ बासिन्दाले। जे भए पनि हामी खेती किसान गर्ने मान्छे जौ बाली खान पाउने भयौँ। यो हाम्रो भनेपछि लागेको आलु, गोबी, काउली, बन्दा जे भए पनि हाम्रो सागपात बाढी बिडो गर्ने किसानीहरूको भनेपछि केही सागपात पनि केही हामीले खाने सुविधा छ न सर।